कोरियन भाषा पढिरहनुहुने सम्पूर्ण मित्रहरूमा आजको अर्को भिडियोमा अन्यङासेयो। आजको भिडियोमा च्याप्टर 49 का सम्पूर्ण मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। खानगेक भनेको अन्तराल समयको दूरी, खानगेगी सेङ्गिदा नयाँ दूरी वा अन्तराल उत्पन्न हुनु, खामजन सागो भनेको करेन्ट लागेर हुने दुर्घटना, खेबाल सेङसान मिन्स विकास र उत्पादन, खेङ्गु भनेको खानीको प्रवेशद्वार। खानगेक भनेको अन्तराल समयको दूरी, खानगेगी सेङ्गिदा नयाँ दूरी वा अन्तराल उत्पन्न हुनु, खामजन सागो भनेको करेन्ट लागेर हुने दुर्घटना, खेबाल सेङसान भनेको विकास र उत्पादन, खेङ्गु भनेको खानी प्रवेशद्वार। अनि खेङ्दो भनेको खनिज उत्खननका लागि बनाइएको सुरुङ, अनि खेङ्दो सिसल भनेको खनिज सुरुङ सुविधा, अनि खेङ्गुई इप्कु भनेको खनिज खानीको प्रवेशद्वार, अनि खोजङ सिकिदा भनेको स्थिर गर्नु, ठिक गर्नु, अनि ख्वाङमुल छावन भनेको खनिज स्रोत। खेङ्दो भनेको खनिज उत्खननको लागि बनाइएको सुरुङ, खेङ्दो सिसल खनिज सुरुङ सुविधा, अनि खेङ्गुई इप्कु भनेको खानीको प्रवेशद्वार, अनि खोजाङ सिकिदा भनेको स्थिर गर्नु, ठिक गर्नु, अनि ख्वाङमुल छावन भनेको खनिज स्रोत। ख्वाङबु भनेको खानीमा काम गर्ने श्रमिक, अनि ख्वाङछा भनेको खानीकार खनिज ल्याउनका लागि प्रयोग गरिने गाडी, अनि खुरिसन भनेको तामाको तार, ख्वान याङ्गी भनेको खनन कार्यमा प्रयोग हुने मेकानिकल लिफ्ट, अनि कालको मादा भनेको सफा र मिलेको, ख्वाङबु भनेको खानीमा काम गर्ने श्रमिक, अनि ख्वाङछा भनेको खानीकार खनिज ल्याउनका लागि प्रयोग गरिने गाडी, खुरिसन भनेको तामाको तार, अनि खोनयान्गी भनेको चाहिँ खनन कार्यमा प्रयोग हुने मेकानिकल लिफ्ट, कालको मादा भनेको सफा र मिलेको हुनु, काल्ता भनेको बिछ्याउनु, काल्ता मिन्स बिछ्याउनु, अनि कुत भुवन भनेको अन्तिम भाग, अनि थङअरी भनेको टुक्रा, कुनै साना र ठुला टुक्रा, थोल भनेको ढुङ्गा, अनि थोरुल खोल्लानेदा भनेको ढुङ्गा छान्नु, काल्दा भनेको बिछ्याउनु, अनि कुत भुवन भनेको अन्तिम भाग, थङअरी भनेको टुक्रा, कुनै साना र ठुला टुक्रा, थोल भनेको ढुङ्गा, अनि थोङ्गुल खोल्लानेदा भनेको ढुङ्गा छान्नु। थोङइरादा भनेको उस्तै हुनु, समान हुनु, अनि रेरुल काल्ता भनेको रेलको लिक बिछ्याउनु, रेरुल सनफदा भनेको रेल लिक मर्मत गर्नु वा मिलाउनु, अनि लोङनोजु फुलाइय भनेको लामो टुप्पो भएको फ्लायर, अनि माझिमाग छाङ्सो भनेको अन्तिम स्थान। थोङ इरादा भनेको चाहिँ उस्तै हुनु, समान हुनु, रेरुल काल्ता भनेको रेलको लिक बिछ्याउनु, रेरुल सनफदा भनेको रेल लिक मर्मत गर्नु वा मिलाउनु, अनि लोङरोजु फुल्लाय भनेको लामो टुप्पो भएको प्लायर, माझिमाग छाङ्सो भनेको अन्तिम स्थान भन्ने अर्थ दिँदो रहेछ। अनि मागजाक छेग्वाङजाङ भनेको खानीको तेल खनन क्षेत्र, अनि माङजाङी छिजु भनेको खानीको अन्तिम भागको सपोर्ट सहारा, मन्ज भनेको पहिलो सुरुमा, अनि मोसिगो ओदा भनेको सम्मानपूर्वक कसैलाई ल्याउनु, मुक्ता भनेको बाँध्नु। मागजाङ अनि छेग्वाङजाङ भनेको खानीको तेल खनन क्षेत्र, मागजाङी छिजु भनेको खानीको अन्तिम भागको सपोर्ट, मन्ज भनेको पहिले सुरुमा, अनि मिसोगो ओदा भनेको सम्मानपूर्वक कसैलाई ल्याउनु, मुक्ता भनेको बाँध्नु। फाङउये खुमौल थुल्ता भनेको चाहिँ ढुङ्गामा पाल पार्नु, अनि फाल्फा हादा अथवा फोक्बा हादा भनेको विस्फोट गर्नु, अनि फेरागुल खोल्ला नेदा भनेको मिश्रित अशुद्ध वस्तुलाई छानेर निकाल्नु, अनि फरेगी मान्था भनेको मिश्रित अशुद्ध वस्तुहरू धेरै हुनु, अनि फुजङजगिन खलग्वा भनेको नकारात्मक परिणाम। फाङ उये खुमौल तुल्ता भनेको चाहिँ ढुङ्गामा पाल पार्नु, अनि फाल्फा हादा फोक्पा हादा भनेको विस्फोट गर्नु, अनि फेरिगुल खोल्ला नेदा भनेको चाहिँ मिश्रित अशुद्ध वस्तुलाई छानेर निकाल्नु। अनि फेरेगी मान्था भनेको मिश्रित अशुद्ध वस्तुहरू धेरै हुनु। अनि फुजङ जगिन खेलवा भनेको नकारात्मक परिणाम। फुलसुनमुल भनेको अशुद्ध वस्तु अथवा मिस्कट वस्तु। अनि साखिङ भनेको चाहिँ खानी छड्के निष्कासनद्वार। अनि सक्थान भनेको कोइला, सक्थान थङ्गरी भनेको कोइलाको टुक्रा। अनि सक्थानुल फुसुदा भनेको कोइला फुटाउनु, कोइला तोड्नु। फुलसुनमुल भनेको अशुद्ध वस्तु, मिस्कट वस्तु। अनि साखिङ भनेको चाहिँ खानीबाट छड्के निष्कासनद्वार। सक्थान भनेको कोइला अनि सक्थान थङ्गरी भनेको कोइलाको टुक्रा। अनि सक्थानुल फुसुदा भनेको कोइला फुटाउनु, कोइला तोड्नु। सक्तानुल फुसुदा केदा भनेको कोइला फुटाउनु, चुरोट गर्नु, केदा भनेको चुरोट गर्नु। अनि सक्तानुल फ ओल्लिदा भनेको कोइला उठाउनु। अनि सकोइङ सक भनेको सकोइ सक भनेको चुनढुङ्गा। अनि सन्थाङजाङ भनेको कोइला लोडिङ स्थान अथवा क्षेत्र। अनि सोनबारी छाल माजायो भनेको कामको तालमेल राम्रो मिल्छ। सक्थानुल फुसुदा केदा भनेको कोइला फुट्नु, चुरोट गर्नु। सक्थानुल फ ओल्लिदा भनेको कोइला उठाउनु। अनि सोकोइ सक भनेको चुनढुङ्गा। अनि सन्थाङजाङ भनेको कोइला लोडिङ स्थान क्षेत्र। अनि सोनबारी छाल माजायो भनेको कामको तालमेल राम्रो मिल्छ। सुकिङ भनेको खानीबाट ठाडो निष्कासनद्वार। अनि सुप्याङगिङ भनेको खानीबाट तेस्रो अथवा तेर्सो निष्कासनद्वार। अनि सुकुरेइफ भनेको सतह सामग्री हटाउने यान्त्रिक उपकरण। आन्जन छाङ्गा भनेको सुरक्षा पन्जा। अनि एन्गेल थोइदा भनेको जोडिनु, सम्बन्ध हुनु। सुगिङ भनेको खानीबाट ठाडो निष्कासनद्वार। अनि सुफेङ्गिङ भनेको चाहिँ खानीबाट तेर्सो निष्कासनद्वार। अनि सुकुरेइफ भनेको सतह सामग्री हटाउने यान्त्रिक उपकरण। आन्जान छाङ्गा भनेको सुरक्षा पन्जा। अनि एन्गेल थोइदा भनेको जोडिनु, सम्बन्ध हुनु। ओसी छत्ता भनेको लुगा भिज्नु। अनि ओनिनुल सल्मेङहादा भनेको कारण व्याख्या गर्नु। अनि उइछी रुलछेदा भनेको स्थान मापन गर्नु। उहम हादा भनेको खतरा हुनु। इन्छा भनेको के खानी कर्मीलाई ल्याउनेका लागि गाडी। अनि इन्छा भनेको के खानीको कर्मीलाई, खानीमा काम गर्नेलाई ल्याउने लैजाने गाडी भन्न खोजेको है त। ओसी छत्ता भनेको लुगा भिज्नु। अनि ओनिनुल सल्म्याङ आधा भनेको चाहिँ कारण व्याख्या गर्नु। अनि उइछेरुल छेदा स्थान मापन गर्नु। अनि उहम आधा भनेको खतरा हुनु। इन्छा भनेको खानीकर्मीलाई ल्याउने लैजाने अथवा ल्याउने गाडी। अनि इल्सोन भनेको श्रम शक्ति, मानव शक्ति, काम गर्ने हात। अनि इल्सोनी थ फिर्यो हादा भनेको श्रम शक्तिको आवश्यकता हुनु। छा भनेको मापन गर्ने टेप वा यन्त्र स्केल। अनि छनसन भनेको बिजुलीको तार, छनसन भनेको बिजुलीको तार। छनसन फिबोगुल फत्किँदा भनेको तारको खोल आवरण हटाउनु। छनसन फिबोगुल फत्किँदा भनेको तारको खोल आवरण हटाउनु। इल्सोन भनेको श्रम, मानव शक्ति, काम गर्ने हात। अनि इल्सोनी थ फिर्यो हादा भनेको श्रम, थप श्रमको आवश्यकता हुनु। छा भनेको स्केल मापन गर्ने टेप वा यन्त्र। छनसन भनेको बिजुलीको तार। छनसन फिबोगुल फत्किँदा भनेको तारको खोल आवरण हटाउनु। छनसनुल फुन्री हादा भनेको बिजुलीको तार अलग गर्नु। छनवन भनेको बिजुलीको स्रोत। अनि छप्सो खादा भनेको जडान गर्नु, जोड्नु। अनि छजुन सुन भनेको भिजेको हात। अनि छिजुल सेउदा भनेको खननमा सपोर्ट सहारा स्थापना गर्नु। छनसनुल फुन्री आधा भनेको बिजुलीको तार अलग गर्नु। छनवन भनेको बिजुलीको स्रोत। अनि छप्सो खादा भनेको जोड्नु, जडान गर्नु। अनि छजुन सुन भनेको भिजेको हात। अनि छिजुरुल सेउदा भनेको खननमा सपोर्ट सहारा स्थापना गर्नु। छाजरुल छम्कम आधा भनेको सहारा सपोर्टहरू जाँच गर्नु। अनि छागामकी भनेको चाहिँ ड्रिल मेसिन खननमा प्रयोग हुने। अनि छाग्योङ आधा भनेको लगाउनु। अनि छेगाङमित ख्वानसक भनेको खनन र खनिज। अनि छेथाङ भनेको चाहिँ कोइला खनन, कोइला उत्खनन। छिजुरुल छमकम हादा भनेको सारा सपोर्टहरू जाँच गर्नु। अनि छागामगी भनेको चाहिँ ड्रिल मेसिन खननमा प्रयोग हुने। छाग्योङ हादा भनेको लगाउनु। अनि छेग्याङ मित ख्वान्सक भनेको खनन र खनिज। अनि छेथान भनेको कोइला खन, कोइला उत्खनन। छमछम हादा भनेको घनाउनु, बाक्लो हुनु। अनि छुरारुल हादा भनेको पठाउनु। अनि खनबेय भनेको सामान ढुवानी गर्ने यन्त्र। अनि थानख्वाङ भनेको चाहिँ कोइला खानी। अनि थुइसुतु फाङ्सिक भनेको मोड्ने प्रविधि वा घुमाउने विधि। छोङछोमादा भनेको घनाउनु, बाक्लो हुनु। अनि छोरारुल आदा भनेको पठाउनु। खनबेय भनेको सामान ढुवानी गर्ने यन्त्र। अनि थानगन भनेको कोइला खानी। अनि थुइसुथु फाङ्सिक भनेको मोड्ने प्रविधि वा घुमाउने विधि। फुल्लिङ सिल भनेको चाहिँ खनिज वा सामग्रीको लोड गर्ने स्थान। अनि फोग्यागुल सल्जी हादा भनेको विस्फोटक पदार्थ सेट गर्नु। अनि हामफा, हाम्मा अथवा हेम भनेको चाहिँ ह्यामर, हथौडा। थिफुल्लिङ सिल भनेको खनिज वा सामग्री लोड गर्ने स्थान। अनि फोग्याङ्गुल सल्जी हादा भनेको विस्फोटक पदार्थ सेट गर्नु। अनि हाङमा हेम भनेको चाहिँ ह्यामर, हथौडा भन्ने अर्थ दिँदो रहेछ। अबको नेक्स्ट भिडियोमा च्याप्टर 50 का सम्पूर्ण मिनिङ लिएर आउने नै छौँ। हस्त, धन्यवाद।